क्रान्तिकारी मोर्चा पार्टीको यो परिवर्तन संकल्प यात्रा अन्तर्गत आज 17 फेब्रुअरी 2019 को दिन मानेबुङ निर्वाचन क्षेत्रको यो अप्पर खान्डु भालुखोप वार्डमा यो साँझमा हामी आइपुगेका छौँ र अब साँझ भन्दा भन्दै रात पनि परिसकेको छ र समय धेरै बिते तापनि तपाईहरू अप्पर खान्डु भालुखोप वार्डका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, जसले आफ्नो सबै कुराहरूलाई छोडेर, काम धन्दालाई छोडेर, माया मारेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई आशीर्वाद दिनका निम्ति आउनुभएको छ, उहाँहरू सबैजनालाई म पार्टीको अध्यक्षको हैसियतमा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूको समक्षमा मेरो आफ्नो तर्फबाट अभिनन्दन चढाउँदै आज यस सभामा उपस्थित हुनुभएका हाम्रा पार्टीका वरिष्ठ अधिकारीगण, हाम्रो डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण कार्यकर्ताहरू अनि मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका सम्पूर्ण सीएलसी कमिटीका सम्पूर्ण सदस्यहरू, वार्ड लेभल कमिटीका हाम्रो अति आदरणीय प्रेसिडेन्ट जीडी चौहानज्यू लगायत उहाँका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद दिँदै म आफ्नो कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम पार्टीको तर्फबाट म अप्पर खान्डु निवासी श्री यदुराम थापाज्यू अनि श्रीमती जानुका थापाज्यूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बस्दै गरेको घर, आफ्नो घरलाई नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यालय या पार्टी अफिस खोल्नका लागि आज उहाँले जुन प्रकारले हामीलाई घर जिम्मा दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी समक्षमा आज तपाईहरूलाई दिने हाम्रोमा केही पनि छैन, सिवाय धन्यवाद मात्रै छ। र तपाईहरूले यो घडीमा यस्तो एसकेएम पार्टीलाई दुःख परेको घडीमा जुन प्रकारले तपाईहरूले सहयोग गर्नुभयो, तपाईहरूले जुन प्रकारले योगदान दिनुभयो, त्यसको लागि म आन्तरिक हृदयबाट तपाईहरूलाई कृतज्ञता ज्ञापन गर्दछु। अनि भोलि भविष्यमा तपाईहरूको सरकार बनेपछि, पीएस गोलेको सरकार होइन, तपाईहरूको सरकार बनेपछि तपाईहरूको सरकारले तपाईहरूको अवश्य पनि सेवा गर्छ। अनि 1% होइन, हामी 100% तपाईहरूको सेवा गर्छौँ भनेर म तपाईहरूलाई आश्वासन दिन चाहन्छु। अनि अर्को, आज हाम्रो समक्षमा अप्पर खान्डु भालुखोप वार्डबाट जम्मामा उहाँहरू सामेल हुनुभयो। उहाँलाई म आन्तरिक हृदयबाट धेरै धेरै स्वागत जनाउन चाहन्छु अनि उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। त्यस्तै प्रकारले अस्ति 4 तारिकको दिन मैले उहाँलाई सम्बोधन गर्न पाएन। 4 तारिकको दिन हाम्रो सातौं स्थापना दिवसको दिन यस निर्वाचन क्षेत्रबाट धेरै वरिष्ठ कार्यकर्ताहरूले हाम्रो पार्टीमा जोइन गर्नुभयो। जस्तो प्रकारले हाम्रो जीआर उहाँलाई घरि सरकारले प्रिन्सिपल बनाउँछ, घरि झारेर तलै जान्छ, यस्तो खालके। अनि 25 सालमा एसडीएफ सरकारले उहाँलाई 25 सालमा 24वटा स्कुलमा ट्रान्सफर गरेर जब 31 डिसेम्बर उहाँ रिटायर हुनुभयो, अनि 31 डिसेम्बरमा रिटायर भएपछि उहाँले मन बनाएर अब सिक्किमे जनताको सेवा गर्नका निम्ति अनि यो भ्रष्टाचारी सरकारलाई, यो तानाशाही सरकारलाई जरैबाट उखाल्नका लागि जुन प्रकारले उहाँले पनि मन बनाएर 4 तारिक है हाम्रो पार्टीमा जोइन गर्नुभयो, उहाँलाई पनि है आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु। त्यस्तै प्रकारले हिगाउँ निवासी, हिबजार निवासी श्री आर्मी बिष्टा उहाँले पनि जोइन गर्नुभयो। एसडीएफ पार्टीका अति नै सदस्य, सक्रिय सदस्य हुनुहुन्थ्यो। उहाँलाई पनि म यसै माइक्रोफोनबाट है स्वागत जनाउन चाहन्छु, शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले त्यति बेला यसै अप्पर खान्डुबाट तपाईँको शुक्राचार्य बस्नेत, जो शुक्राचार्य बस्नेतज्यू चाहिँ हाम्रो वर्तमान सिक्किम सरकारको माननीय मन्त्री एसबी सुवेदीज्यूको कान्छा ज्वाइँ हुनुहुन्छ। उहाँले पनि हाम्रो पार्टीमा 4 तारिक नै विधिवत रूपमा जोइन गर्नुभयो। उहाँलाई पनि म आर्थिक हृदयबाट स्वागत अनि उहाँलाई शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले उहाँको दाजु जनार्दन बस्नेत जो एक्स आर्मी हुनुहुन्छ है, उहाँ भूतपूर्व सैनिक हुनुहुन्छ, उहाँले पनि 4 तारिकको दिन जोइन गर्नुभयो। उहाँलाई पनि धेरै धेरै स्वागत अनि शुभकामना दिन चाहन्छु। यसरी दिनदिनै जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति आज एसडीएफ पार्टीलाई छोडेर एसकेएम पार्टीमा सामेल हुने क्रम जारी नै छ, जारी छ। आज हामीले करिब करिब है तपाईँको चारटा हामीले अहिलेसम्म मिटिङ गर्यौँ। अझै पनि अझै दुईटा मिटिङ गर्नुपर्नेछ है यसै निर्वाचन क्षेत्रमा। अनि आज जनताहरू आतुर छ, किनभनेदेखि यदि एसडीएफ सरकारले 25 सालमा सिक्किमे जनतालाई राम्रो काम गरेको भएदेखि, सिक्किमे गरिब जनताको सेवा गरेको भएदेखि यसरी रात भएर पनि रातभरि साँझ परेर रात परेर गए तापनि एसकेएम पार्टीको सभामा तपाईहरू उपस्थित हुनुहुन्थेन, तपाईहरू यहाँ बस्थेन, किनभने एसडीएफ पार्टीले नै राम्रो गरेछ भने अरू पार्टीमा किन जानु। तर आज 25 सालमा चाहिँ एसडीएफ पार्टीले तपाईहरूलाई, एसडीएफ सरकारले तपाईहरूलाई खालि आश्वासन मात्रै दिएको छ, आश्वासन दिएको छ, घोषणाहरूको पोका दिएको छ, लु भइहाल्छ गरिहाल्छु भनेर भनेको छ, तर 25 वर्षसम्म केही पनि भएको छैन। र जहिले पनि मुख्यमन्त्री भ्रमणमा आउँछ, उहाँले एउटै कुरालाई 10 पल्ट उहाँले घोषणा गर्छ, तर कहिले पनि पुरा हुँदैन। र आज एसडीएफ जनतालाई झुकाउने काम गर्छ। अनि एसडीएफ पार्टीले प्रत्येक गाउँमा दुई चारजनाहरू चाहिँ फिटर राखेको छ। राम्रो सुन्नुहोस् है, फिटर, फिटर भनेको पानीको फिटर होइन। सुन्नुहोस् है, तपाईँहरूले फिटर भनेपछि पानीको फिटर भन्छ, तर पानीको फिटर होइन, कुराको फिटरहरू राखेको छ। जति पनि कुरा बिग्रिन्छ त्यो सपारेर तपाईँलाई भन्छ, ल पाइहाल्छ। अनि यसपालि जनता मेलामा तपाईँले सहुलत पाएन, त्यो फिटर आएर भन्छ तिम्रो सेकेन्ड लिस्टमा लगाएको छ है भन्छ। अनि ग्रामसभा बोलाएर नाम पनि लेखिहाल्छ, डट पेन निकालेर लेख्छ, ल है तिम्रो लिस्ट भएको छ है, तिम्रो पाइहाल्छ भन्छ। त्यो चाहिँ जम्मै कुराको फिटर हो। अनि कुराको फिटरले चाहिँ जम्मै गल्तीहरू छुपाउने काम गर्छ। अनि कुराको फिटरले गर्दा गर्दा छुपाउँदा छुपाउँदा आज 25 वर्ष नाग्यो। त्यसैले गर्दाखेरि आज 25 वर्ष बादमा हाम्रो अप्पर खान्डुका ती आदरणीय जनताले, भालुखोपको जनताले आज कुरा बुझेर जुन प्रकारले हाम्रो पार्टीमा आज सामेल हुनुभयो, हामीलाई एकदमै खुसी लागेको छ। तपाईँलाई हाम्रो परिवारमा हामी एउटा परिवार सोचेका छौँ र कुराको फिटरको म सानो तपाईँलाई कथा भन्छु, सुन्नुहोस् है, कथा भन्छु, राम्रो सुन्नुहोस्, यो कथाबाट बुझ्नुहोस् कि एउटा गाउँमा एउटा मान्छे पुरा ढाँट्ने मान्छे थियो अरे, खालि ढाँट्ने क्या हो। बिहामा गयो ढाँटिहाल्ने है, मरौमा गयो ढाँटिहाल्ने, कुनै पनि बर्थडेमा गयो ढाँटिहाल्ने, गाउँमा कसैलाई भेट्यो ढाँटिहाल्ने थियो। अनि ढाँट्दा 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 त्यो गाउँको मान्छेहरूले कसैले पनि उसलाई पत्याउनु छोडे। सुन्नुहोस् है, कसैले पनि पत्याउनु छोड्यो उसले, सानोभन्दा सानो नानीहरूले पनि पत्याउनु छोड्यो, ए तिमी केही कुरा गर, उसले राम्रै कुरा गर्यो भने ए तिमी नढाँटा भनिहाल्थ्यो है। त्यसो भनेपछि उसलाई गाउँबाट टोटली इग्नोर भयो है। अब उसको कुरा पत्याउनु छोड्यो, उसको कुरा चल्नु थाल्यो। अनि चल्नु थालेपछि ऊ निराश भएर, अब ढाँट्ने मान्छे, अब उसको कुरा चल्नु छोड्यो। अब निराश भएर घरमा बसिरहेको थियो अरे एकजना मान्छे। त्यति बेला एकजना मान्छे चाहिँ अननोन मान्छे भनौँ, नचिन्ने मान्छे चाहिँ तपाईँको काम खोज्दै आएछ अरे। सुन्नुहोस् है, काम पाइन्छ दाजु भन्दै आएछ अरे। अन्त के काम गर्छौ तिमी भन्दाखेरि, होइन म त फिटर काम गर्छु भने है। अन्त यहाँ त फिटरको काम छैन, यहाँ त पानी बिग्रिँदैन है, यहाँ त कुनै फिटरको काम छैन भन्दा, होइन म पानीको फिटर होइन, म चाहिँ कुराको फिटर हो भने। अनि कुराको फिटर भनेको चाहिँ के हो भन्दाखेरि, होइन तपाईँले केही कुरा बिगार्यो, तपाईँले ढाँट्यो भनेदेखि म सपार दिइहाल्छु भनेर, म चाहिँ सपार्ने काम गर्छु भनेर त्यो मान्छेले, काम खोज्ने मान्छेले भन्यो। अनि त्यो ढँटुवा मान्छेले के भन्यो, अरे यो त मेरो कामको मान्छे हो, मेरो कुरा त अब चल्नु छोड्यो, अब यो फिटरले कतै काम गर्छ कि भनेर है यसलाई त काम लाग्नेछ भनेर उसलाई एपोइन्टमेन्ट गरे, लो त्यसो भए तिमी आजदेखि मसँग हिँड भनेर भन्यो। अब उसलाई टेस्ट त गर्नु पर्यो नि। अनि त्यसरी नै गएर उसले एउटा गाउँमा अब उसलाई उसको कुरा बिक्नु छोडेको थियो, तर गाउँमा एउटा बिहामा गएर भनेछ अरे, सुन्नुहोस् है के भनेछ अरे भन्दा अब फिटर साथमै छ, उसलाई कन्फिडेन्ट छ, अलिअलि कन्फिडेन्ट पनि छ, कति कन्फिडेन्ट पनि छैन है। अब भा हो कि होइन, यो फिटरले सम्हाल्ने हो कि होइन है, डर पनि लाग्दैछ। अनि उसले गएर भनेछ अरे गाउँमा चाहिँ यसो भेला भएको बेला, हेर म शिकार खेल्नु गएको, म बन्दुक बोकेर जाँदै थियो, डाँडामा ठक्कै म डाँडामा मात्रै पुगेको, एउटा भालु निस्क्यो। अनि भालु निस्किँदा मैले ड्याम्मै बन्दुकले हिर्काउँदाखेरि लडिगयो भालु। अनि तल यसो हेरेको त भालु त रोस्ट भएर बसेको रहेछ भन्यो। रोस्ट भनेको त बुझ्नुहुन्छ नि होइन, गाउँले भाषामा रोस्ट भनेको चाहिँ पाकिसकेको थियो। रोस्ट क्या, चिकन रोस्ट भन्छ, के के रोस्ट भन्छ नि है, पुरा पाकिसकेको। त्यति बेला गाउँलेहरूले भने नढाँट तिमी, कसरी रोस्ट हुन्छ, ठिक छ भालु तिमीले हिर्कायो मऱ्यो होला, कसरी रोस्ट हुन्छ भनेर भनिहाल्यो जनताले। त्यो नढाँट, तिमी ढाँट्ने कुरा नगर, तिम्रो कुरा हामी पत्याउँदैन भन्दाखेरि चाहिँ त्यो कुराको फिटरले ट्याक्कै उठेर भनिहाल्यो त्यति बेला, होइन होइन कुरा सुन्नुहोस्, पक्का रोस्ट भएको यो कुरा, यहाँ सरसँग म पनि थियो भनेर। अब सर भयो नि त, उसको अन्डरमा हिँड्दैछ भने सर भन्नु पऱ्यो ढाँटुलाई होइन। होइन यहाँ सरसँग त्यो दिन म पनि थिएँ पछि पछि, मैले देखेको भन्नुहोस् त कसरी चाहिँ रोस्ट हुन्छ भन्दाखेरि होइन डाँडामा हिर्काएको अनि हिर्काएर तल लडिगयो भरे तल जाँदा चाहिँ सिरुबारीमा आगो लागेको रहेछ, अनि सिरुबारी जल्दै रहेछ भरे त्यहाँ पुगेर लड्दाखेरि चाहिँ त्यो सिरुले जलाएर रोस्ट भएछ भने अरे कुरा त मिल्यो होइन, ठिकै हो, सिरुले पोलेर रोस्ट भयो भन्दा त एकदम ए ठिक रहेछ कुरा, ठिक गरेर यो ढाँटेको होइन भन्यो। त्यसरी अनेकौँ ढाँट्दै ढाँट्दै कुराको फिटरले मिलाउँदै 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 उसलाई लगे है। अब ऊ फुल कन्फिडेन्ट भयो, अब मैले जे पनि ढाँट्दा हुन्छ भन्ने भयो। सुन्नुहोस् है, जे पनि ढाँट्दा हुन्छ, अब यसले मिलाइहाल्छ भन्ने कन्फिडेन्ट भएपछि एक दिन सबै भेला भएको बेला मैले ढाँट्न थालेँ चाहिँ जनताले पनि पत्याउन थाले अरे क्या। अनि एक दिन के भनेर ढाँटेछ भन्दा म एक दिन जङ्गलमा त्यही सिकारकै कुरा गरेँ, म सिकार खेल्नु गएको, मृगको सिकार खेल्नु गएको, हिरणको सिकार खेल्न गएको, अनि हिरण देखेँ मैले, बङ्गै फायर गरेँ, मैले बन्दुकले हिर्काएँ, तर हिरण यति छिटो रहेछ, मैले हिर्काएको मात्रै त्यो हिरण कुदिगयो, अनि एकदम कुद्छ, मेरो बुलेट पछि पछि जान्छ, अनि यसो है रुख छलेर जान्छ, त्यतै मेरो बुलेट पनि घुम्छ, घुम्दै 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 जाँदा त्यो हिरण त स्वाट्ट गरी एउटा है तपाईँको ऋषिमुनिको कुटीरभित्र पस्यो, घरभित्र पस्यो। ठक्कै घरभित्र पसेर त्यो निर्वाचन क्षेत्रमा सिरिजङ्गामा आएर चाहिँ के कुरा गर्छ भन्दाखेरि 2014मा चाहिँ मेरो पञ्चायतहरूले, मेरो एमएलएहरूले है बिडिओहरूले चाहिँ फेक एलटमेन्ट बाँडेछ, यसपालि चाहिँ नबाँड्नु है फेक एलटमेन्ट अर्डर, यसपालि चाहिँ अरिजिनल बाँड्नु भनेर उसले ढाँट्छन् क्या जनतालाई है, दिउँसै ढाँट्छ। तर आज चाहिँ 19औं शताब्दी होइन, आज चाहिँ 21औं शताब्दी हो, आज चाहिँ सोसियल मिडियाको जमाना हो। मैले अहिले बोल्दै गरेको आज संसारले हेर्दैछ, सुन्नुहोस् है, संसारले है। पहिला हामी सानो सानो हुँदाखेरि है टिभीको एन्टिना बोकेर डाँडा डाँडामा जानु पर्थ्यो, फुटबल म्याच हुँदा, वर्ल्ड कप हुँदाखेरि डाँडा रिन्चेबुङको डाँडा डाँडामा गएर घुमाउँदै कहाँबाट आउँछ भनेर ब्ल्याक एन्ड व्हाइट टिभीमा सानो टिभी बोकेर म पनि हिँडेको, त्यस्तो जमाना थियो। तर अहिले तपाईँको मोबाइलबाट चल्ने टिभी, स्मार्ट टिभीहरू निस्केको छ आज, त्यो जमाना हो। अब त्यो जमाना आइपुगेर पनि वर्तमान मुख्यमन्त्री महोदयले पवन चामलिङज्यूले चाहिँ 94 नै सम्झिन्छ। तपाईँ 94को जनता हुनुहुन्छ लु भन्नुहोस्, भन्नुहोस् त, 94मा पवन चामलिङज्यूले जातको कुरा गरेर भोट जितेको सरकारमा आएको हो कि होइन लु भन्नुहोस्, होइन भने भन्नुहोस् तपाईँहरूले। त्यति बेला 94 1993 94मा छेत्री बाहुन दाजुभाइहरूलाई दुश्मन देखाएर चाहिँ तपाईँको उसले सरकार बनाएको हो कि होइन लु भन्नुहोस्। अनि 94मा सरकार आउने बित्तिकै सबैभन्दा ज्यादा सिक्किममा भिक्टिमाइज भएको छ भनेदेखि छेत्री बाहुन दाजुहरू भिक्टिमाइज भएको छ। छेत्री बाहुन दाजुभाइहरू आज हाम्रो जीआर खुलाल सरले भन्नुभयो 94मा 1994 सरकार बनाउनको लागि उहाँले कति सहयोग गर्यो भित्रभित्र। अनि प्रत्येक निर्वाचन क्षेत्रमा है एसडिएफ पार्टीलाई छेत्री बाहुन दाजुहरूले पुरा सघाएको छ। आज सोरेङ निर्वाचन क्षेत्रको कुरा गर्नु भने त्यहाँनिर एकजना मलबासेमा नरबहादुर भण्डारी भन्ने दाजु छ।
सेम हाम्रो भण्डारी साहबको स्वर्गीय भण्डारी साहबसँग नाम मिल्ने एकजना नरबहादुर भण्डारी साहब हुनुहुन्छ दाजु है, उसलाई अगाडि ल्याएर नरबहादुर भण्डारीज्यूलाई त्यति बेला गाली गराएको। त्यस्तै प्रकारले सिबी चौहान जसको हत्या भयो, आजसम्म त्यहाँको हत्यारा पक्रेको छैन सिबी चौहानलाई माने। त्यसले तपाईँको गएर सङ्ग्रामको तपाईँको स्टेज तोड्ने दाजु त्यही सिबी चौहान थियो, त्यति बेला एसडिएफलाई सघाएको। तर जस्तो सरकार बनायो त्यस्तै छेत्री बाहुन दाजुभाइलाई त्यति बेला सबैभन्दा बेसी भिक्टिमाइज गर्ने सरकार चाहिँ एसडिएफ सरकार अनि पावन चामलिङ, यो कुरा भुल्नु हुँदैन। तर आज आएर फेरि उसलाई आपत पर्दाखेरि चाहिँ आज के भन्दैछ भन्नुहोस् त, म चाहिँ नेपालीको नेता हो भन्छ। तर जुन नेताले, जुन व्यक्तिले सिक्किममा नेपाली जातिलाई टुक्रा टुक्रा पार्यो त्यसले चाहिँ म नेपालीको नेता भन्नु सुहाउँदैन। आज संविधानको सबैभन्दा उच्च पदमा बसेर आज सिक्किममा जातीय विभाजन गर्ने व्यक्तिले म चाहिँ नेपालीको नेता हो भनेर भन्न सुहाउँदैन। किनभनेदेखि तपाईँलाई थाहा छ 1993-94 नेपाली जातिको सबैभन्दा महत्त्वपूर्ण पर्व दसैँ तिहार, अनि दसैँ तिहार चाहिँ हाम्रो चाड होइन भन्ने व्यक्ति चाहिँ पावन चामलिङ हो। किनभने 1993-94 म शिक्षक थिएँ, मैले सघाएको थिएँ शिक्षक भएर नै म यङसुम निर्वाचन क्षेत्रमा यङसुम स्कुलमा थिएँ। तर चामलिङले जस्तो सरकार बनाएर जब 10 वर्ष 5 वर्ष 10 वर्ष बित्दै गयो त्यसपछि सबै नेपालीहरू अनुभव गरे, होइन यो पावन चामलिङले त आफू सत्तामा बस्नको लागि हामीलाई ढाँटेको रहेछ, यो चाड हाम्रो पर्व रहेछ, हामीले किनभने आज 25 वर्षमा पावन चामलिङले नेपालीको लागि के गरेको, सिक्किमे नेपालीको लागि। एसकेएम पार्टीले सिक्किम विधानसभामा सिक्किमे नेपालीहरूको सिटको सुरक्षा हुनु ट्राइबल भयो, तर लिम्बू तामाङ ट्राइबल हुनुमा पावन चामलिङको हात छैन। सुन्नुहोस् है, लिम्बू सिक्किमे लिम्बू तामाङलाई ट्राइबल चाहिँ भारत सरकारले 1987 नै बनाइसकेको थियो, अर्डिनेन्स निकालिसकेको थियो भारत सरकारले अर्डर। तर त्यति बेला अरू पनि जातिहरू थप्ने पर्ने गर्दाखेरि त्यति बेला थाँतीमा बसेको हो। मैले लिम्बू र तामाङलाई सिट ल्याउनु सकेन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु, म एकदम रिटायरमेन्ट लिन्छु भनेर भाषण गरेको। तर आज आएर आज गर्नु हिजो अस्तिसम्म 32 दिने भ्रमणमा यो लिम्बू तामाङको सिट चाहिँ बीजेपीले रोक। अनि यो मान्छेलाई त्यसै कारणले गर्दा म चाहिँ के भन्छु भन्दा किर्ते मान्छे, किर्ते कागज बाँड्छ, किर्ते काम गर्छ, मान्छेलाई झुक्काउँछ, अनि आज भन्छ तपाईँको ढाँट्छ जनतालाई मैले गर्यो भन्छ। अनि म आज यति भन्छु, तपाईँहरू जति पनि आज पावन चामलिङको सरकारले छेत्री बाहुन नेवार यो जातिलाई ओबिसी बनाउनु कहिले चाहेन। किनभने ओबिसी भने भएपछि के हुन्छ भन्नुहोस् त, ओबिसी हुँदाखेरि चाहिँ पुरा फेसिलिटी पाउँछ केन्द्र सरकारले, नचल्ने सर्टिफिकेट दिएको छ, तर आज राज्य सरकारले कोसिस गरेको छैन ओबिसी बनाउनु पर्छ। अनि ओबिसी सँगसँगै ट्राइबलको कोसिस गर्नु पर्थ्यो है। अनि यत्रो 25 वर्षमा त ट्राइबल नभएको भए पनि है तपाईँको ओबिसी चाहिँ हुन्थ्यो। ओबिसी भएको भए हाम्रो छेत्री बाहुन दाजुभाइको पढेको छोराछोरीले पढ्नुमा कोटा पाउँथ्यो, अनि तपाईँको है तपाईँको नोकरी चाकरीमा आइएएस आइपिएस आइएफएसमा पनि उनीहरूले मौका पाउँथ्यो। अनि आज धेरै हाम्रो छेत्री बाहुन दाजुभाइको छोराछोरी धेरै गरिब जनताहरूलाई चाहिँ यो सरकारले त तपाईँको चप्परे मुनि गाडेको छ, हो कि लु भन्नुहोस् त, चप्परे मुनि गाडेको गाडेन?